एउटा यस्तो देश जहाँ मानिसहरू मर्न मनाही छ। एउटा यस्तो ठाउँ जहाँ सूर्य कहिल्यै अस्ताउँदैन, महिनौंसम्म यहाँ रात पर्दैन, जहाँ देशको राजा बडिगार्ड बिना साइकल चढेर अफिस जान्छन्। यो कुनै काल्पनिक फिल्मको कथा होइन, यो हो पृथ्वीको अन्तिम सिमाना, नर्वे। तर के तपाईलाई थाहा छ, यहाँको एउटा सहरमा एउटा यस्तो रहस्य लुकेको छ जसले विज्ञानलाई नै चुनौती दिन्छ। के हो त्यो? कल्पना गर्नुहोस्, एउटा यस्तो देश जहाँ शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निशुल्क छ, जहाँको जेलहरू 5 तारे होटलभन्दा कम छैनन्। तर यहाँको जीवन त्यति सजिलो छैन जति सुनिन्छ। यहाँको तापक्रम -40 डिग्री सेल्सियससम्म झर्छ। सडकमा गाडीभन्दा बढी मृग देखिन्छन्। तर असली रहस्य त यहाँको कानुनमा छ। किन यहाँ मर्नेहरूलाई पनि दफन गर्न पाइँदैन? यहाँ छ स्वालबार्ड नामको एउटा टापु। यहाँ मानिसभन्दा धेरै पोलार बियर छन् र नियम यस्तो छ कि यहाँ मर्न पाउनु गैर कानुनी छ, किनभने यहाँको चिसो यति खतरनाक छ कि लास कहिल्यै सड्दैन र वैज्ञानिकहरूलाई डर छ कि 100 वर्ष पुराना भाइरसहरू फेरि सक्रिय हुन सक्छन्। के यो प्रकृतिको अभिशाप हो कि चेतावनी? तपाई सोच्नुहुन्छ यति धनी देश कसरी भयो, तेल र ग्यास। तर उनीहरूले त्यो पैसा खर्च गर्दैनन्। उनीहरूले दुनियाँको सबैभन्दा ठूलो ग्लोबल वेल्थ फन्ड बनाएका छन्, जुन आउने कैयौँ पुस्ताका लागि सुरक्षित छ। अनि अर्को कुरा, ग्लोबल सिड भल्ट, जहाँ दुनियाँको विनाश भयो भने पनि फेरि खेती गर्न सकिने गरी करोडौँ बिउ सुरक्षित राखिएको छ। आखिर उनीहरू के को तयारी गर्दैछ? यहाँको प्रकृति नै जादुई छ। एकतिर मिडनाइट सन, जहाँ रातको 12 बजे पनि घाम लाग्छ, अर्कोतिर पोलार नाइट, जहाँ महिनौसम्म सूर्यको दर्शन हुँदैन र आकाशमा नाच्ने ती हरिया निला नर्दर्न लाइट्स, जुन हेर्दा लाग्छ कि अर्कै ग्रहमा पुगियो। तर यति शान्त देशका मान्छेहरू किन यति धेरै एडभेन्चर प्रेमी छन्? तपाईले ट्रोलटुङ्गाको त्यो भिर देख्नु भएको छ? 700 मिटर अग्लो चट्टानमा उभिएर तल हेर्दा मुटुको धड्कन रोकिन्छ। नर्वे केवल एउटा देश होइन, यो एउटा यस्तो अनुभव हो जसले तपाईको सोच्ने तरिका नै बदलिदिन्छ। के तपाईलाई लाग्छ हामीले पनि नर्वे जस्तै राइट टु रोम कानुन बनाउनु पर्छ? कमेन्टमा भन्नुहोस्।